Hello, good morning everyone. आज चाहिँ म एप्पल साइडर भिनेगर र यसको प्रयोग विशेष गरी हार्ट हेल्थ, वेट लस र कोलेस्ट्रोल घटाउनको लागि कसरी गर्ने र अरू अरू यसको फाइदा के के छ। एप्पल साइडर भिनेगरलाई कन्ज्युम गऱ्यौँ भने चाहिँ हाम्रो पेटमा चाहिँ फुलनेस के अगाएको जस्तो महसुस हुन्छ। अनि लामो समयसम्म खाना भोक नलागे पछाडि चाहिँ हाम्रो शरीरले चाहिँ हाम्रो शरीरमा भएको एक्स्ट्रा फ्याटहरू होइन, एक्स्ट्रा जुन क्यालोरी डिपोजिट भएको हुन्छ त्यसलाई चाहिँ कन्ज्युम गरेर इनर्जीको रूपमा युज गर्छ, जसले गर्दा हाम्रो शरीरमा धेरै खाना खाएर थुप्रिने के अब सुगर मात्रा, फ्याटको मात्रा चाहिँ थुप्रिने सम्भावना चाहिँ कम हुन्छ र हाम्रो वेट लस पनि हुँदै जान्छ। र अर्को बेनिफिट भनेको चाहिँ यो हाम्रो हार्टको हेल्थको लागि पनि एकदमै बेनिफिसियल छ। र अर्को विशेष गरी ब्लड सुगर घटाउनको लागि जो चाहिँ डायबिटिजको बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ औषधि खाइराख्नु भएको छ, उहाँहरूले चाहिँ औषधिसँगै यसको पनि प्रयोग गर्नुभयो भने चाहिँ एकदमै फाइदाजनक हुन्छ। यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ अब हामीले एप्पल साइडर भिनेगर लियौँ भने चाहिँ यसले इन्सुलिनको सेन्सिटिभिटीलाई चाहिँ बढाइदिन्छ र इन्सुलिनले काम गर्ने अथवा इन्सुलिन प्रोडक्सन र भएको इन्सुलिनले चाहिँ काम गर्ने सम्भावना पनि एकदमै बढाएर लैदिन्छ। र औषधि चाहिँ छोड्नु हुँदैन है, फेरि एन्टी इन्फ्लामेटरी, एन्टिब्याक्टेरियल होइन, एन्टिभाइरल प्रोपर्टी हुन्छ यसमा। हामीले चाहिँ जस्तै हामीलाई डन्डीफोर आयो होइन, स्किनको इन्फेक्सनहरू भयो भने चाहिँ हामी यसलाई चाहिँ 1:3 टोटल कोलेस्ट्रोल र ट्राइग्लिसराइड घटिरहेको छैन भने हजुरहरूले चाहिँ यो पनि प्रयोग गर्न सक्नुहुनेछ। र अब रह्यो कसरी प्रयोग गर्ने, हामीले चाहिँ तीन तरिकाबाट चाहिँ हामीले एप्पल साइडर भिनेगरको प्रयोग गर्न सक्छौँ। एउटा भनेको चाहिँ डिरेक्टली स्किनमा एप्लाई गरेर सफा गरेर होइन। अर्को भनेको चाहिँ हामीले अचार बनाउँछौँ, सालेडहरू बनाउँछौँ होइन, त्यसमा चाहिँ हामीले भिनेगर, कागतीको रस राख्छौँ नि त, त्यसको सट्टा चाहिँ हामी एप्पल साइडर भिनेगर राख्यो भने चाहिँ त्यसले एउटा काम गर्ने भयो। र अर्को भनेको चाहिँ हामीले चाहिँ पानीमा घोलेर चाहिँ डिरेक्टली पिउने के। वेट लस गर्नको लागि चाहिँ बिहान बेलुका अथवा 3 टाइमभन्दा बढी चाहिँ खानु हुँदैन है वेट लसको लागि। र बिहान बेलुकी चाहिँ नर्मली खान सकिन्छ, बिहान खाली पेटमा र बेलुकी खाना खानुभन्दा आधा घन्टा पहिला चाहिँ यसलाई चाहिँ लिन सकिन्छ। त्यसको लागि चाहिँ हामी 5देखि 10 ml मात्र लिन सक्छौँ। प्रिसिपिटेट भएको हुन्छ होइन, यसलाई चाहिँ हल्लाएर हामीले यसरी घोल्नुपर्छ। यो चाहिँ 5 ml चाहिँ म लिँदैछु। 5 ml चाहिँ हामी 250 ml देखि 300 ml वाटरमा चाहिँ मिक्स गर्नुपर्छ है, नत्र एकदमै स्ट्रङ हुन्छ नि त यो एसिड हो। यसले चाहिँ जलन हाम्रो मुखमा, म्युकोजामा, दाँतको इनामेलहरू लैदिने होइन, एसोफेगसमा चाहिँ हाम्रो इरिटेसन गराइदिने होइन, खोल्साइदिन्छ नि त छाला, त्यस्तो समस्या आउन सक्छ। त्यही भएर चाहिँ हामी सही तरिकाबाट प्रयोग गर्नुभयो भने चाहिँ यसले हाम्रो हेल्थको, ओभरअल हेल्थको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। र मोस्ट इम्पोर्टेन्ट लास्टमा म भन्न चाहन्छु, हाम्रो शरीरमा चाहिने, हाम्रो बडीमा चाहिँ 1000 टाइप्स अफ माइक्रोबायोम हाम्रो यो पेटमा, आन्द्रामा हुन्छ होइन, जसले चाहिँ हाम्रो आन्द्राको हेल्थलाई सही गर्नको लागि र हामीले खाएको खानाको न्युट्रिसनलाई एब्जर्ब गर्नको लागि चाहिँ मद्दत गरिरहेको हुन्छ। तर हामीले चाहिँ रिफाइन्ड फुडहरू होइन, मैदाको खाना, धेरै मासुहरू खाने होइन, त्यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो पेटको माइक्रोबायोमहरू चाहिँ नष्ट भइरहेको हुन्छ। र एप्पल साइडर भिनेगरले चाहिँ हाम्रो पेटको माइक्रोबायोमलाई चाहिँ बढाउनको लागि पनि मद्दत गर्छ, किनभने यो चाहिँ इस्ट हालेर बनाएको हुन्छ नि त, त्यसले गर्दा यहाँभित्र चाहिँ ब्याक्टेरियाहरू हुन्छ, जुन चाहिँ हेल्दी ब्याक्टेरिया हो, हाम्रो शरीरको लागि नभई नहुने ब्याक्टेरिया। जसलाई चाहिँ कन्स्टिपेसन छ होइन, जसलाई चाहिँ दिसाको समस्या छ, पेटको समस्या छ, उहाँले चाहिँ एप्पल साइडर भिनेगर चाहिँ लिन नछुटाउनुहोला सकेसम्म। र हजुरले लिँदाखेरि चाहिँ नेचुरल लिनुपर्छ, जुन चाहिँ यहाँ मदर के लेखाएको छ, विथ the mother लेखाएको छ नि, यो विथ the mother लेखेको चाहिँ लिनुपर्छ। Thank you.